मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 31 को ग्रामर पढ्न गइरहेका छौँ। र यदि तपाईहरुले ग्रुप छुट्याउन बिर्सिनु भएको छ भने चाहिँ लेसन 14 को ग्रामर हेरेर फेरि 31 तिर आउनु है त। ल अब चाहिँ हामी लेसन 31 को ग्रामर पढौँ। लेसन 31 हामीले पढ्ने भनेको मास्योलाई चेन्ज गर्नलाई हो। केलाई त? मास्योलाई चेन्ज गर्न सिक्ने हो। योभन्दा अगाडिको लेसनमा हामीले मास हटाएर मास्यो गर्ने भनेर एन 5 मा पढेको थियौँ। त्यसले चाहिँ एक वचनलाई केमा लान्थ्यो त? बहुवचनमा लान्थ्यो। केमा लान्थ्यो? बहुवचन। जस्तै कि ताबे मास भनेको खानु थियो हैन त? ताबे मास के थियो त? खानु थियो। ताबे मासको यो मास हटेर के गर्थ्यो त? ताबे मास्यो हुन्थ्यो। ताबे मास्यो भनेको चाहिँ खाउँ भन्ने थियो। के थियो त? खाउँ, केही चिज गरौँ भन्ने कुरा होइन त। हो, यदि केही चिज गरौँ, एकजनाले गर्दाखेरि खानु हुन्थ्यो भने साथीसँग चाहिँ के हुन्छ? खाउँ हुन्छ। हो, भन्नाले म बाहेक अरूले पनि सँगै गरोस् है भन्नुपर्ने खण्डमा के गर्छौँ त? मास हटाउँछौँ र मास्यो लगाउँछौँ भनेर पढेको थियो है। अब हामीले एन 4 मा पढ्ने भनेको यसलाई अब इम्पोलाइट वेमा, केमा त? ठाडो भाषामा हो, इम्पोलाइट वेमा बोल्न सिक्नेछौँ। ल यतिसम्म चाहिँ सानो एउटा सर्ट रिभिजन गराइदिएको मैले। अब अलिकति ग्रुप पनि सर्ट रिभिजन गराइदिउँ है, यहाँ कतिलाई थाहा नहुन सक्छ। हाम्रो जापानिज भाषामा मास भनेको भर्ब हो। के हो त? भर्ब हो। भर्बको तिनवटा ग्रुप छ, फर्स्ट, सेकेन्ड र थर्ड ग्रुप। फर्स्ट ग्रुप भनेको मासको अगाडि ई साउन्ड आउने। के आउने त? ई साउन्ड आउने। जस्तै यो ताबे मास त भएन, तर खाई मास हेर्नु त, मासको अगाडि के आछ? ई आछ भनेपछि कुन ग्रुप भयो? फर्स्ट ग्रुप भयो। खासी मास, मासको अगाडि के खा? सी आछ, यो कुन ग्रुप भयो? फर्स्ट ग्रुप भयो। हो भन्नाले यदि मासको अगाडि ई साउन्ड आउँछ भने यो कुन ग्रुप थियो त? फर्स्ट ग्रुप थियो। सेकेन्ड ग्रुप भनेको ई साउन्ड नआउने, के हो त? उई साउन्ड नआउने। जस्तै ताबे मास, बे भनेको कुन साउन्ड हो? ए साउन्ड हो। त्यसैले यो कुन ग्रुपमा भयो? सेकेन्ड ग्रुपमा भयो। अनि अर्को भनेको सिङ्गल अक्षर आउने, के त? सिङ्गल अक्षर आउने, जस्तै कि मिमास। ल मिमास हेर्नु त, मासको अगाडि एउटा सिङ्गल अक्षर छ, यहाँ अरू के अक्षर छ? छैन। यदि यसरी सिङ्गल अक्षर आउँछ भने पनि यो कुन ग्रुपमा थियो त? सेकेन्ड ग्रुपमा थियो। अनि थर्ड ग्रुप भनेको जम्मा दुईटा, किमास अनि सीमास हो। यतिसम्म चाहिँ हाम्रो सर्ट रिभिजन भयो। अब हामी मेन ग्रामरतिर लागौँ है त। ल अब हामीले ग्रुप छुट्याउन सिक्यौँ नि त। अब हामी सबभन्दा सुरुमा फर्स्ट ग्रुपलाई चेन्ज गर्न जानेछौँ। केलाई? फर्स्ट ग्रुपलाई। फर्स्ट ग्रुपलाई चेन्ज गर्दा मासको अगाडिको ई साउन्डलाई, केलाई त? ई साउन्डलाई सँगै लेख्दै जाउँ है, ओ साउन्डमा चेन्ज गर्ने। अनि पछाडिको मास हटाएर उ लगाउने, के अरे त? उ लगाउने। भन्नाले अब के भयो? इको ओ भयो, किको को भयो, सीको सो भयो, चीको तो भयो, निको नो भयो, हिको हो भयो, मिको मो भयो, रिको रो भयो। भन्नाले अब हाम्रो मासको अगाडि ई आएको छ भने हामीले केमा चेन्ज गर्यो? ओमा चेन्ज गर्यो। मासको अगाडि के आयो भने त्यसलाई केमा चेन्ज गर्यो? कोमा चेन्ज गर्यो। सी आएको छ भने सोमा, ची आएको छ भने तोमा। नियाको खण्डमा नोमा चेन्ज हुन्छ भने हियाको खण्डमा होमा चेन्ज हुन्छ, मिको मो हुन्छ भने रिको रो हुन्छ है। ल एउटा इक्जाम्पल देखाउँ है त। खाकी मास भनेको लेख्नु। मैले के भने किलाई केमा चेन्ज गर्ने त? कोमा। भनेपछि खा किको को, मास हटाएर के लगाउने? उ। खाको लेख्नुको के हुन्छ त? लेखौँ। यो के हो? एक वचन। यो के हो त? बहुवचन। एकजना भन्दा धेरैसँग है लेखौँ है भन्नु पर्दाखेरि के हो? खाकी मासको खाको भयो हो। त्यसै गरी हाम्रो अर्को के त नोमी मास हेरौँ है त। नोमी मास भनेको पिउनु है। यसको नि के भयो? मी चेन्ज भएर ओ साउन्डको मीको के भयो? मो। भनेपछि नोमो मास हटाएर के भयो? ऊ। नोमो भनेको पियौँ। ल केही चिज गरौँ भन्ने बुझायो नि त। भन्नाले हामीले यसलाई चेन्ज गर्दाखेरि चाहिँ केही चिज गरौँ भन्ने बुझ्छ। के हुन्छ त? केही चिज गरम भन्ने मिनिङ दिन्छ। यति चाहिँ याद राख्नु पर्यो है। ई साउन्डलाई ओ साउन्डमा चेन्ज गर्ने, मास हटाएर उ गर्ने। यति भएपछि हाम्रो फर्स्ट ग्रुप सिद्धिन्छ। खाको भन्नु र खाकी मास्यो भन्नु एउटै हो। के त? खाकी मास्यो भन्नु एउटै हो। नोमौ भन्नु र नोमी मास्यो भन्नु एउटै हो। दुईटाको मिनिङ के हो त? एउटै हो, डिट्टो कपी है। ल, यति भएपछि चाहिँ हाम्रो फर्स्ट ग्रुप सिद्धियो। ल, अब चाहिँ हामी सेकेन्ड ग्रुपतिर लागौँ है। सेकेन्ड ग्रुपमा केमा त? सेकेन्ड ग्रुपमा मास हटाउने, मास हटाउने अनि के लगाउने त? यो उ लगाउने। जस्तै कि हाम्रो सेकेन्ड ग्रुपको के छ? ताबे मास। बे कुन साउन्ड हो? ए साउन्ड हो। त्यसपछि कुन ग्रुप हो? सेकेन्ड ग्रुप हो। त्यसै गरी मी मास, मी मास भनेको के हो? हेर्नु। यसको नि यो कुन ग्रुप हो? सेकेन्ड ग्रुप हो, होइन त? हो। अब के भयो? यो सिङ्गल अक्षर भएर सेकेन्ड भयो। यो के भयो त? ए साउन्ड भएर सेकेन्ड भयो। यसको के भने ताबे जस्ताको तस्तै, मास हटाएर के लगाए? यो हो। त्यसै गरी मी मासको के हुन्छ? मी जस्ताको तस्तै, मास हटाएर यो उ लगाएको छ। ताबे मास भनेको खानु, ताबे मास, ताबे यो भनेको खाउँ। के गरौँ त? खाउँ। त्यसै गरी मी मास भनेको हेर्नु, मियो भनेको हेरौँ है। भन्नाले केही चिज गरौँ भन्ने अर्थ यसले पनि दियो है। जम्मा के भन्दाखेरि फर्स्ट ग्रुपको चाहिँ ही साउन्डलाई हो साउन्ड चेन्ज गरेको थियो भनेदेखि यसमा चाहिँ मास मात्र हटेको छ। ल, यति भएपछि हाम्रो सेकेन्ड ग्रुप पनि सिद्धियो। अब हामी थर्ड ग्रुपतिर लागौँ। ल, थर्ड ग्रुप, थर्ड ग्रुपमा मैले पहिला पनि भनेको छु है, एउटा किमास हुन्छ, अर्को सिमास हुन्छ। यी किमासले जानु भन्छ, किमासले आउनु भनेपछि किमास भनेको के हो? आउनु। सिमास भनेको गर्नु अनि खेल्नु। के हो त? किमास भनेको आउनु, सिमास भनेको गर्नु अनि खेल्नु। किमासको कोयो, सिमासको सियो। के हो त? किमासको कोयो, सिमासको सियो। ल, किमास भने आउनु भयो भने कोयो भनेको आऊ, सिमास भने गर्नु भने के हुन्छ? गरौँ अथवा खेल्नुको खेलौँ, होइन त? ल, अब यो दुईटा चाहिँ हामीले रट्ने नै हो। किमासको कोयो, सिमासको सियो भनेर रट्ने। फर्स्ट ग्रुपको ई साउन्डलाई ओ साउन्डमा लाने, ऊ पछाडि लाउने, अनि सेकेन्ड ग्रुपको चाहिँ मास हटाएर यो उ लगाउने है। एउटा सर्ट रिभिजन। फर्स्ट ग्रुप ई साउन्डलाई ओ साउन्डमा चेन्ज गर्ने, मास हटाएर उ लगाउने। सेकेन्ड ग्रुप मास हटाउने, यो उ लगाउने। थर्ड ग्रुपको किमासको कोयो, सिमासको सियो। ल, यति हो हाम्रो यो लेसनमा मेन चेन्ज गर्न सिक्नुपर्ने। यो सबैले के बुझाउँछ त? केही चिज गरौँ भन्ने बुझाउँछ। एक वचनबाट बहुवचन लाग्यो है। ल, अब चाहिँ हामी नेक्स्ट लाग्नेछ ओ फर्म प्लस तोमते इमासमा है। ओ फर्म प्लस तोमते इमासले केही चिज गरौँ भन्ने लागिरहेको छ भन्ने बुझिन्छ अथवा गरौँ भन्ने सोचिरहेको छु भन्ने बुझिन्छ। के बुझिन्छ त? गरौँ भन्ने लागिरहेको छ अथवा गरौँ भन्ने सोचिरहेको छु। ओमैमास भने के हो? लाग्नु हो नि त, होइन त? जस्तो लाग्नु भन्ने कुरा हो। ल, यसको चाहिँ दुईटा कन्डिसन छ है। आफू वा अरूले पहिले नै गरेको निर्णय भन्नाले म चाहिँ अब आजै सोचेँ कि भोलि चाहिँ हामी घुम्न जाने ल भनेर सोचेँ, होइन त? हामी भनेपछि के भयो? बहुवचनमा गयो। भनेपछि हामी भोलि के गर्नेछौँ? घुम्न जानेछौँ। अलरेडी भएको निर्णयहरूमा चाहिँ के लाग्छ त? ओ फर्मसँग तो ओमोते इमास लाग्छ। के लाग्छ त? ओ फर्मसँग तो ओमोते इमास लाग्छ। तर अहिले अहिले भएको निर्णय कस्तो भन्दाखेरि चाहिँ अहिले कहिले ल जाउँ फिल्म हेर्न भन्यो, अनि हामी के गर्दा गयो भनेपछि अहिले कहिले भएको निर्णय छ नि, हो त्यस्तो निर्णयहरूमा चाहिँ के लाग्छ त? ओ फर्म प्लस तोमैमासको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? ओ फर्म प्लस तोमैमासको। अब म चाहिँ हजुरहरूलाई यो दुइटैको एउटा एउटा इक्जाम्पल दिने अनि त्यो पछि यिनीहरू दुईटा बिचको डिफ्रेन्सहरू पनि छुट्याइदिनेछु है त। ल, अब चाहिँ हामी इक्जाम्पलतिर लागौँ है। हाम्रो के छ? दोयोबी पोकारा ए इकौ तो ओमोत्ते इमास भनेको इकौ कहाँबाट आयो? इकिमासबाट आयो नि त। इकिमासको के भयो? इकौ भयो। भनेपछि कुन फर्म भयो? ओ फर्म भयो।
ओ फर्म प्लस तो ओमोत्ते इमास। यो किनमा लाग्यो त? दोयोबी भनेको शनिबार भनेपछि म आज शनिबारै प्लान गरेँ त होइन नि, मैले के भयो शनिबारभन्दा अगाडि नै प्लान गरेँ भन्नाले समयभन्दा अगाडि नै प्लान गरेर यस्तो गरौँ है भन्ने जस्तो लागेको छ भने के भयो त? तो ओ फर्म प्लस तो मोत्ते इमासको प्रयोग गरे। जस्तै कि शनिबार पोखरातिर जाउँ भन्ने लागिरहेको छ, के चाहिँ लागिरहेको त? पोखरातिर जाउँ भन्ने लागिरहेको छ। हो, यो भनेको के हो? जाउँ भनेपछि एकजना मात्र गयो त गएन, एकजना भन्दा बढी गयो, बहुवचन भन्नाले ग्रुपमा केही चिज गरौँ भन्ने जस्तो लागेको छ र त्यो पहिल्यै प्लानिङ गरेको छ भने के लाग्यो त? ओ फर्म प्लस तो मत्ते इमासको प्रयोग भयो। त्यसै गरी तल्लो के छ? नेमुई देशकारा भनेको निन्द्रा लागेको भएर अथवा निन्द्रा लागेको भन्नाले उसलाई कति निन्द्रा लाग्यो? अहिले निन्द्रा लाग्यो, त्यसैले ऊ गर्यो हायाकु नेयौ तो ओमोइमास भनेको चाँडै सुतौँ भन्ने सोचिरहेको छु है। भन्नाले मलाई अहिले निन्द्रा लाग्यो, म चाहिँ के गर्न सोचिरहेको छु त? चाँडै सुतौँ भन्ने सोचिरहेको छु। भोलिको दिन के हुन्छ? साथी भेट भयो, होटलतिर जाउँ भन्ने सोचिरहेको छु होइन त, अथवा गर्लफ्रेन्ड भेट भयो, फिल्म हेर्न जाउँ भन्ने सोचिरहेको छु। हो, आकस्मिक आएको निर्णयमा के भयो त? तो ओ फर्म प्लस तो ओमोइमास भयो भनेदेखि पहिले प्लानिङ भएको निर्णयहरूमा के भयो? ओ फर्म प्लस तो ओमोत्ते इमासको प्रयोग गर्यो। र यहाँनिर चाहिँ एउटा सानो टेबल छ, ओमोत्ते इमास र ओमोइमास कुन कुन कन्डिसनमा लाग्छ भन्ने कुरा है। जस्तै पहिले भन्छ कि पहिल्यैदेखि सोच्दै आएको छु भन्नाले मैले अलरेडी सोचेँ, के सोचेँ त? शनिबार जान्छु भनेर सोचेँ। त्यस्तो कन्डिसनमा के लाग्यो? ओमोत्ते इमास लाग्यो। अथवा निरन्तर सोचेँ, अहिले सोचि मात्र रहेको छु कि भन्नाले गरेको चाहिँ छैन तर अहिले सोचिरहेको छु कि म चाहिँ भोलि यस्तो गर्छु, पर्सि यस्तो गर्छु, निकर्सी यस्तो गर्छु भनेर सोचेँ, आजको लागि होइन भोलिको लागि सोचेँ भनेदेखि निरन्तर आएको सोचमा के लाग्यो? तो ओमोत्ते इमास लाग्यो। अनि योजना, उद्देश्य र सपना, मेरो भविष्यको सपना चाहिँ यो भन्नाले सेन्सेई नि नारी ताई तो ओमोत्ते इमास भनेको भविष्यमा चाहिँ टिचर बन्न चाहन्छु हो। त्यस्तो त्यस्तो भविष्यको सपनाहरू, उद्देश्यहरू भन्नाले मैले यो गरेँ भने चाहिँ मेरो यो हुन्छ है भन्ने उद्देश्यहरू र मेरो योजना हुन्छ भन्नाले भोलि चाहिँ मिटिङ गर्नु छ है भन्ने के हो? योजना हो। हो, त्यस्तो योजनाहरू, उद्देश्यहरू र सपनाहरूमा के लाग्छ? ओमोत्ते इमास लाग्छ। अनि सोचिरहेको छु भनेको चाहिँ यसको ट्याक्क मिनिङ के लाग्छ भन्दा सोचिरहेको छु, जस्तै लागिरहेको छ, सोचिरहेको छु भन्ने भयो है। ल, त्यसै गरी ओमोइमास भनेको अहिले सोचेको कुरा, जस्तै यहाँ त निन्द्रा लागेको भएर ऊ के गर्यो त? अहिले सुत्यो, उसले कतिखेर सोच्यो? अहिलेको अहिले सोच्यो, अहिले गर्ने काम अहिले सोच्यो भने के हुन्छ? तो ओमोइमास हुन्छ भनेदेखि तत्काल निर्णय के, जस्तै आवेशमा आएको हुन्छ नि, रिस उठ्यो पिट्दिउँ भनेर पिट्न गयो, त्यो के भयो? तत्काल आएको निर्णयहरू होइन त, आवेशमा आएर भएको निर्णयहरू, त्यसमा नि के लाग्छ? ओमैमास। ताताकाई त ओमैमास, पिटौँ जस्तो लाग्छ होइन त, जुधाउँ जस्तो लाग्छ हो। अनि अर्को छ आकस्मिक निर्णय के, के त? आकस्मिक निर्णय भन्नाले अचानक आएको निर्णयहरू, जस्तै पढ्दैछु अनि के हुन्छ, ए जापान छोडिदिउँ म, हो त्यस्तो खालको निर्णयहरू होइन त। अथवा गर्लफ्रेन्डसँग कुरा गरेर गर्लफ्रेन्डै छोडिदिउँ म भन्ने निर्णय आउँछ नि आकस्मिक हो, त्यस्तो निर्णयहरूमा के लाग्छ त? मास लाग्छ। अनि त्यसको मिनिङ चाहिँ के भन्छ? सोचे अथवा गरौँ के। जस्तै यहाँ के छ? सुतौँ भन्ने सोचेको छु भने के हो? सोचे, उसको मिनिङ के भयो? सोच्नु भयो। अथवा गरौँ भन्नाले इको भनेको जाउँ भन्ने, अथवा केही चिज गरौँ यारौँ होइन त, हो त्यस्तो केही चिज गरौँ भन्ने अथवा केही चिज सोचे भन्नु पर्यो भने ओमिमासको प्रयोग गरिन्छ भनेदेखि सोचिरहेको छु भन्ने भन्नु पर्यो भनेदेखि के को युज हुन्छ? ओमोत्ते इमासको युज हुन्छ। यति भएपछि लेसन 31 को पार्ट 1 सिद्धियो। हामी फेरि पार्ट 2 मा भेट्ने नै छौँ। मिनासान के हो भारी गतो गोजाइमास्ता, माता आस्ता, बाई बाई।